रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
नेकपाका उपाध्यक्ष वामदेव गौतम विरुद्ध सर्वोच्च अदालतमा परेका दुई फरक निवेदनमाथि सुनवाई जारी। निवेदकका तर्फबाट जवाफी बहस हुँदै। लगानी बोर्डद्वारा तीन ठूला जलविद्युत परियोजनाका लागि 38 अर्ब रुपैयाँ बराबरको विदेशी लगानी स्वीकृत। 900 मेगावाट क्षमताको अरुण तेस्रो जलविद्युत आयोजना निरीक्षणका लागि प्रधानमन्त्री ओली सङ्खुवासभामा। बहराइनका प्रधानमन्त्री शेख खलिफा बिन सलमान अल खलिफाको 84 वर्षको उमेरमा निधन। र मुम्बई इन्डियन्सलाई पाँचौं पटक आइपिएलको उपाधि, फाइनलमा दिल्ली 5 विकेटले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी बासु र म पार्वता। समाचार अब विस्तारमा।
नेकपा उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभा सदस्यको हैसियतमा थप संवैधानिक जिम्मेवारी दिन रोक्नुपर्ने मागसहित दायर रिटमाथि सुनवाई भइरहेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र न्यायाधीशहरू दीपक कुमार कार्की, हरिकृष्ण कार्की, विश्वम्बर प्रसाद श्रेष्ठ र ईश्वर प्रसाद खतिवड़ाको संवैधानिक इजलासमा सो रिटमाथि विपक्षीका तर्फबाट बहस सकिएको छ। अहिले केही बेरमा निवेदकका तर्फबाट जवाफी बहस सुरु हुनेछ। जवाफी बहसका लागि निवेदकलाई सर्वोच्चले 30 मिनटको समय उपलब्ध गराएको छ। भदौ 29 गतेको मन्त्रीपरिषद बैठकको सिफारिसमा असोज 1 गते राष्ट्रपति विद्यादेवी भण्डारीले गौतमलाई राष्ट्रिय सभा सदस्यमा मनोनयन गर्नुभएको थियो। गौतमलाई सिफारिस गर्ने मन्त्री परिषद र मनोनित गर्ने राष्ट्रपति कार्यालयको निर्णय बदर हुनुपर्ने वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीको निवेदनमा दावी गरिएको छ। यो मुद्दामा प्रारम्भिक सुनवाईपछि गौतमलाई थप संवैधानिक जिम्मेवारी नदिनु भने सर्वोच्च अदालतबाट अल्पकालीन अन्तरिम आदेश जारी भइसकेको छ। अधिवक्ता बद्रीराज भट्टले दर्ता गरेको निवेदनमा पनि गौतमको नियुक्ति गैर संवैधानिक भएको दावीसहित त्यसलाई बदर गर्न आदेशको माग गरिएको छ। संविधानको धारा 78 को उपधारा 4 मा प्रतिनिधि सभामा पराजित भएको व्यक्ति त्यो कार्यकालमा मन्त्रीका लागि योग्य हुने छैन भनी स्पष्ट व्यवस्था छ। प्रतिनिधि सभा निर्वाचनमा नेकपाका उम्मेद्वार बनेका गौतम बर्दिया 1मा कंग्रेसका सञ्जय गौतमसँग पराजित हुनुभएको थियो।
प्रधानमन्त्री केपी शर्मा ओलीले सङ्खुवासभामा रहेको अरुण तेस्रो जलविद्युत आयोजना सहित विकास निर्माणसँग सम्बन्धित विभिन्न आयोजनाको अनुगमन गर्नुभएको छ। स्वास्थ्य उपचार र त्यसपछिको कोरोना महामारीका कारण बाहिरी कार्यक्रममा न्यून उपस्थिति जनाउँदै आएका प्रधानमन्त्री ओली बिहान सङ्खुवासभा जानुभएको हो। सङ्खुवासभामा उहाँले किमाथाङका खाँदबारी सडक, भर्खरै स्थापना गरिएको बोर्डर आउटपोस्ट पोस्ट बीओपी र निर्माणाधीन अरुण तेस्रो जलविद्युत आयोजनाको निरीक्षण गर्नुभएको हो। 162 किलोमिटर लामो किमाथाङका खाँदबारी सडक खण्डको चट्टानी खण्डमा सडक निर्माणको जिम्मा नेपाली सेनालाई दिएको थियो। सो सडकको 13 किलोमिटर खण्डमा भौतिक प्रगतिको प्रधानमन्त्री ओलीले जानकारी लिनुभएको हो। 900 मेगावाट क्षमताको अरुण तेस्रो जलविद्युत आयोजना निर्माणको प्रगतिबारे जानकारी लिएका प्रधानमन्त्री ओलीले अहिले केही बेरमा ड्याम साइटमा आयोजना हुने कार्यक्रमलाई सम्बोधन गर्ने कार्यक्रम छ। सो कार्यक्रमपछि उहाँ आजै काठमाडौँ फर्कनुहुनेछ।
लगानी बोर्डले तीन ठूला जलविद्युत परियोजनाका लागि 38 अर्ब रुपैयाँ बराबरको विदेशी लगानी स्वीकृत गरेको छ। बोर्डको 45औं बैठकले तीन ठूला परियोजनाका लागि 38 अर्ब 68 करोड रुपैयाँ बराबरको लगानी स्वीकृत गरेको हो। सार्वजनिक निजी साझेदारी अवधारणामा कार्यान्वयन हुने 77.5 मेगावाट क्षमताको घुन्सा खोला जलविद्युत परियोजनाका लागि 17 अर्ब 62 करोड 40 लाख रुपैयाँ बराबरको विदेशी लगानी स्वीकृत गरेको बोर्डका प्रवक्ता धर्मेन्द्र कुमार मिश्रले जानकारी दिनुभयो। उहाँका अनुसार 57 मेगावाटको हिमचुली दोर्दी जलविद्युत परियोजनाका लागि 10 अर्ब 61 करोड 91 लाख रुपैयाँ र 65 मेगावाटको दुधखोला जलविद्युत परियोजनाका लागि 10 अर्ब 43 करोड 60 लाख रुपैयाँ लगानी स्वीकृत भएको हो। बोर्डको कार्यकारी अधिकृतमा सुशील भट्ट नियुक्त भएपछि पहिलो पटक बैठक बसेको हो।
उत्पादित वस्तुको बजारमा माग नबढ्दा र औद्योगिक लगानीको वातावरण नहुँदा सुनसरी मोरङ औद्योगिक करिडोरका उद्योगले उत्पादन बढाउन सकेका छैनन्। लकडाउन खुलेको 3 महिना बित्दा पनि ती उद्योगले क्षमताको 40% मात्र उत्पादन गर्दै आएका छन्। आरती स्ट्रिप्स उद्योगले जस्ता पाता, रंगीन पाता र कालो पाइप वार्षिक 50,000 टन उत्पादन गर्दै आएको थियो। तर तीनवटै उद्योगको उत्पादन बढीमा 40% मात्र भएको उद्योगका प्रशासन प्रमुख दिवस नेपालले बताउनुभयो। सामान्य अवस्थामा दैनिक 75 टन धागो उत्पादन गर्दै आएको सुनसरी खनारको रिलायन्स स्पिनिङ उद्योगको पनि उत्पादन आधाले घटेको छ। सुनसरी मोरङ औद्योगिक करिडोरका खाद्यान्न, मास्क र सेनिटाइजर उद्योगले मात्र पूर्ण क्षमतामा सामान उत्पादन गर्दै आएको र अन्य उद्योगको उत्पादन 50% भन्दा बढीले घटेको उद्योग संगठन मोरङका अध्यक्ष भीम घिमिरेले बताउनुभयो।
औद्योगिक करिडोरका उद्योग पूर्ण क्षमतामा नचल्दा विराटनगर भन्सारको राजस्व वसुली पनि प्रभावित भएको छ।
चीनले दिएका ह्युम पाइप 2 वर्षदेखि ताप्लेजुङ स्थित नेपाल चीन सिमाना तिप्ताला भन्ज्याङमा थन्किएका छन्। नियमित यातायात सञ्चालन गर्न ठूला नदी तथा खोलामा राख्न 2075मा दिएका फलामका 10वटा ह्युम पाइप अलपत्र परेका हुन्। फक्ताङलुङ गाउँपालिका 7 ओलाङ चुङ्गोलामा नियमित यातायात सञ्चालनका लागि खोलामा पुल बनाउन दिएका ती पाइप गरुङ्गो भएका कारण ल्याउन सम्भव नभएको हो। वडाध्यक्ष छेतेन शेर्पा भोटेले एउटै ह्युम पाइप 1 क्विन्टलको भएकाले मान्छेले बोक्न नसक्ने र गाडीमा राखेर ल्याउने सम्भावना पनि नभएको बताउनुभयो। चीनले भने लरीमा राखेर ती पाइप नेपालसम्म ल्याइदिएको थियो। चीनको डिङजे काउन्टीले दिएका ती ह्युम पाइप धेरै पानीको निकास हुने खालको भएकाले वर्षातमा समेत उपयोगी हुने अपेक्षा स्थानीयको छ। सप्तकोशी नदीको एक हिस्सा तमोर नदीको विभिन्न स्थानमा पुल नहुँदा ताप्लेजुङवासी शास्ति बेहोर्न बाध्य छन्। फक्ताङलुङ गाउँपालिकाका अध्यक्ष सरोज एभेङले चीनले दिएका पाइप ल्याउन सके ओलाङ चुङ्गोला र लेलेप तथा लेलेप र तापेथोक जोड्ने गरी दुई ठाउँमा पुल बनाउन सकिने बताउनुभयो। चिनिया पक्षले भने ह्युम पाइप अलपत्र छाडेको भन्दै बारम्बार असन्तुष्टि जनाउँदै आएको छ।
कोरोना भाइरस संक्रमण पुष्टि भएपछि होम आइसोलेसनमा बसेका सुनसरीको धरान उपमहानगरपालिका 14 विजयपुरका 74 वर्षीय वृद्धको आज बिहान मृत्यु भएको छ। कार्तिक 21 गते स्वाब परीक्षण गराएका उनको 24 गते PCR report positive आएको थियो। श्वास प्रश्वासमा समस्या देखिएपछि धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको इमर्जेन्सी कक्षमा भर्ना गरिए पनि स्वास्थ्यमा सुधार नभएपछि परिवारले घरै फर्काएका थिए। ती वृद्धमा कुनै दीर्घरोग नभएको उपमहानगरका स्वास्थ्य महाशाखा प्रमुख उमेश मेहताले बताउनुभयो।
दाङमा ट्रकको ठक्करबाट मोटरसाइकलमा सवार 3 युवाको मृत्यु भएपछि स्थानीयले पूर्व पश्चिम राजमार्ग अवरुद्ध गरेका छन्। लामही भालुवाङ सडक खण्ड अवरुद्ध भएपछि गाडी र यात्रु अलपत्र परेका छन्। स्थानीयले परिवारको सहमति बिना शव उठाएको र ठक्कर दिएर पल्टिएको ट्रकलाई उठाउन खोजेको भन्दै स्थानीय र मृतकका आफन्तले सडक अवरुद्ध गरेका हुन्। राप्ती गाउँपालिका 4 मौरीघाटमा गएराती ट्रकले मोटरसाइकललाई ठक्कर दिँदा राप्ती गाउँपालिकाका मनोज गाहा मगर, कसम पुन मगर र दिनेश घरती मगरको मृत्यु भएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। बहराइनका प्रधानमन्त्री शेख खलिफा बिन सलमान अल खलिफाको 84 वर्षको उमेरमा निधन भएको छ। अमेरिकाको मायो क्लिनिक हस्पिटलमा उपचारका क्रममा प्रधानमन्त्री खलिफाको निधन भएको शाही दरबारले ट्विटरमा उल्लेख गरेको बेलायती समाचार संस्था रोइटर्सले जनाएको छ। खलिफाको शव स्वदेश ल्याएपछि अन्त्येष्टि गरिनेछ। अन्त्येष्टि समारोहमा सीमित नातेदारको मात्र उपस्थिति रहने बहराइनको राज्य समाचार एजेन्सीले उल्लेख गरेको छ। प्रधानमन्त्री खलिफाको निधनपछि बहराइनमा एक साताका लागि आधिकारिक शोक घोषणा गरिएको छ।
राष्ट्रिय सुरक्षामा खतरा पुर्याएको भन्दै हङकङका 4 जना सांसदलाई बर्खास्त गरिएको छ। चीनको संसदबाट अदालती प्रक्रिया बिनै सांसदहरूलाई बर्खास्त गर्न सक्ने कार्यकारी अधिकार सहितको विधेयक पारित भएसँगै हङकङका 4 जना विपक्षी सांसदलाई अयोग्य ठहर्याइएको हो। बर्खास्तीमा पर्नेमा एल्भिन इङ, डेनिस खोक, खोकाकी र केनेथ लिङ रहेका छन्।
अब खेल प्रसङ्ग। मुम्बई इन्डियन्सले कीर्तिमानी पाँचौं पटक इन्डियन प्रिमियर लिग क्रिकेट आइपिएलको उपाधि जितेको छ। 13औं संस्करणको फाइनलमा दिल्ली क्यापिटल्सलाई 5 विकेटले हराउँदै डिफेन्डिङ च्याम्पियन समेत रहेको मुम्बईले उपाधि रक्षा गरेको हो। पहिलो पटक फाइनलमा स्थान बनाएको दिल्ली भने उपविजेतामै सीमित बनेको छ। यो सँगै जारी सिजन भएका चारै भेटमा मुम्बईले दिल्लीलाई पराजित गरेको छ। दिल्लीले दिएको 157 रनको मध्यम चुनौती मुम्बईले 8 बल अगावै 5 विकेट गुमाएर भेटाए। उसलाई सहज जित दिलाउन कप्तान रोहित शर्माले 68 र ईशान किसानले अभिजित 33 रनको योगदान गरे। क्विन्टन डिककले 20 र सूर्यकुमार यादवले 19 रन बनाए। दिल्लीका एन्ड्रिच नोटजले 2 तथा कागिसो रावडा र मार्कुस स्टोइनिसले समान 1 विकेट लिए। यादव रनआउट भएका थिए। यसअघि दुवै अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा टस जितेको दिल्ली क्यापिटल्सले 7 विकेट गुमाएर 156 रनको मध्यम योगफल तयार पारेको थियो। कप्तान श्रेयस अयरले अभिजित 65 र ऋषभ पन्तले 56 रन बनाएको दिल्लीको इनिङ्समा शिखर धवनले 15 रन जोडे। दिल्लीका अन्य ब्याट्सम्यानले दोहोरो अङ्कको स्कोर छुन सकेनन्। मुम्बईका ट्रेन्ट बोल्टले 3 तथा नाथन काउन्टरले 2 विकेट लिए। जयन्त यादवको नाममा 1 विकेट रह्यो। मुम्बईले क्वालिफायरमा पनि दिल्लीलाई नै हराउँदै उपाधि यात्रा तय गरेको थियो। दिल्लीले दोस्रो क्वालिफायरमा सनराइजर्स हैदराबादलाई हराउँदै मुम्बईसँगको फाइनल भिडन्त पक्का गरेको थियो। अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसङ्ग पुनः एकपटक। नेकपाका उपाध्यक्ष वामदेव गौतम विरुद्ध सर्वोच्च अदालतमा परेका दुई फरक निवेदनमाथि सुनवाई जारी। निवेदकका तर्फबाट जवाफी बहस हुँदै। लगानी बोर्डद्वारा 3 ठूला जलविद्युत परियोजनाका लागि 38 अर्ब रुपैयाँ बराबरको विदेशी लगानी स्वीकृत। 900 मेगावाट क्षमताको अरुण तेस्रो जलविद्युत आयोजना निरीक्षणका लागि प्रधानमन्त्री ओली सङ्खुवासभामा। बहराइनका प्रधानमन्त्री शेख खलिफा बिन सलमान अल खलिफाको 84 वर्षको उमेरमा निधन। र मुम्बई इन्डियन्सलाई पाँचौं पटक आइपिएलको उपाधि, फाइनलमा दिल्ली 5 विकेटले पराजित। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 4 बजे हेल्थ एन्ड एजुकेसन डायरी हुनेछ। अहिलेलाई बासु र म पार्वती आज्ञा माग्छौँ। नमस्कार।